हेलो नमस्ते सबैजनालाई, म सधैँ जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियो हेरेर साथ दिनुहोस् है त। अहिले यो डेनमार्कमा चाहिँ अहिले विशेष गरी चाहिँ यो कामको एकदम अहिले एकदम गाह्रो भइरहेको अवस्था छ, किनकि यसको मुख्य दुईवटा कारण छ कि एउटा चाहिँ इन्टरनेसनल स्टुडेन्टहरू चाहिँ धेरै मात्रामा आउनु, अनि अर्को चाहिँ अब अहिले चाहिँ जुन अहिले युक्रेन रसियाको त्यो युद्धको क्रममा चाहिँ त्यहाँ जति मान्छे इफेक्ट भएर मान्छे आएको छ त्यो मान्छेलाई चाहिँ अहिले डेनमार्कले चाहिँ यहाँ बस्न र कामको व्यवस्था गरिदिएको भएर त्यसको इफेक्ट चाहिँ अरूलाई पर्न गएको छ। विशेष गरी चाहिँ अब अहिले चाहिँ सरकारले पनि नयाँ नियम ल्याउन लागिरहेको छ। यसैले गर्दाखेरि अब यिनी कारणले गर्दाखेरि चाहिँ अब इन्टरनेसनल स्टुडेन्टहरू चाहिँ म्याक्सिमम् सोचेको भन्दा पनि धेरै आउनु, अब पछिल्लो डाटा हेर्दाखेरि त एकदम भयानक नै बढिरहेको छ भनौँ। जति क्यापेसिटीले कलेजले ल्याउनु पर्ने थियो त्योभन्दा बढी चाहिँ स्टुडेन्टहरू चाहिँ भित्र आउनु, कलेजलाई चाहिँ आफ्नो फाइदाको लागि चाहिँ अब यो स्टुडेन्टलाई फाइदा भन्दा पनि कलेजलाई फाइदाको लागि चाहिँ ल्याउनु, त्यो कारण मुख्य कारणले गर्दाखेरि नयाँ रुल्सहरू अहिले ल्याउन गइरहेको छ। यो नयाँ रुल्स ल्यायो भने चाहिँ अहिले सबभन्दा इफेक्ट पर्ने भनेको स्टुडेन्टलाई नै हो। फेरि नर्मली चाहिँ अहिले स्टुडेन्टले चाहिँ 90 घन्टा काम गर्न एलाउड दिन्छ भने चाहिँ अनि डिपेन्डेन्ट ल्याउनु भएको छ भने उहाँहरूले चाहिँ फुल टाइम जति पनि काम गर्न पाउने एलाउड थियो। अब योलाई चाहिँ अहिले चाहिँ यहाँको गभर्मेन्टले के गरिरहेको छ भने चाहिँ एउटा पेस गरिरहेको छ होइन। अब यो यहाँको धेरै स्टुडेन्टहरू आए कलेजले चाहिँ यो प्राइभेट स्तरमा नर्मली मैले पहिलाको भिडियोमा पनि बताएको छु, पछिल्लो भिडियो पनि हेर्न सक्नुहुन्छ। प्राइभेट कलेज कुन हो अनि सरकारी कलेज कुन हो, अब डेनिस कलेज कुन हो, अब मान्छेलाई थाहा हुँदैन, नेपालबाट एप्लाई गर्दाखेरि थाहा हुँदैन होइन। अब त्यहाँ एउटा प्रलोभन देखाइन्छ, त्यहाँ गएर काम पाइन्छ, सबै कुराहरू हुन्छ भनेर त्यही अनुसार तपाईँलाई एप्लाई गर्नुहुन्छ अनि भिसा आउँछ, तपाईँ आउनुहुन्छ। अनि त्यो कुन प्राइभेट हो कुन डेनिस कलेज हो त्यो थाहा हुँदैन। अब प्राइभेट पनि कस्तो छ भने डेनमार्कको अन्डर कुनै पनि एजुकेसन सेक्टरसँग रिलेटेड नभएर यो युकेको एजुकेसनबाट मान्यता प्राप्त भनेर चाहिँ यहाँ सञ्चालन गरिरहेको छ। त्यसको कारणले गर्दा जति पनि स्टुडेन्टहरू इन्टरनेसनल स्टुडेन्ट आउने त्यही प्राइभेट कलेजमा आउने, त्यो कारणले गर्दाखेरि जति पनि भिजा एप्लाई गरे ऊ सबैजनाको भिजा दिने अनि सजिलो इजी तरिकाले एप्लाई हुने भएको भएर चाहिँ मान्छेहरू चाहिँ स्टुडेन्ट भाइ बहिनीहरू चाहिँ धेरै आउने कारण जारी नै छ होला, आइरहनु भएको पनि छ। अबको यो रुल्स अनुसार चाहिँ अब एउटा सबैभन्दा रुल्समा चाहिँ अरू इफेक्ट पार्दैन, तर एउटा बुँदाले चाहिँ 100% इफेक्ट पारिदिन्छ क्या। एउटा यस्तो बुँदा छ कि अब स्टुडेन्टहरूले चाहिँ डिपेन्डेन्ट ल्याएर अनि डिपेन्डेन्ट आफू स्टुडेन्टले काम गरेर डिपेन्डेन्टलाई चाहिँ बाट चाहिँ पैसा रिसिभ गर्ने, अनि त्यसपछि ट्याक्स छलीदेखि लिएर अन्य अब काममा चाहिँ धेरै सेक्टरमा चाहिँ यसले इफेक्ट पार्यो भनेर चाहिँ अब चाहिँ आउनेलाई चाहिँ यो डिपेन्डेन्टमा आउनेलाई पनि काम गर्न एलाउड नदिने भनेको छ कि। अब यसरी डिपेन्डेन्टलाई पनि काम गर्न एलाउड दिएन भने चाहिँ अब त्यस पछाडि चाहिँ एकदम गाह्रो हुन्छ स्टुडेन्टको लागि। स्टुडेन्टलाई डिपेन्डेन्ट ल्याएर अब लाखौँ खर्च गरेर आइरहनु भएको हुन्छ होइन, अब त्यो खर्च पनि उठाउनु पर्ने हुन्छ एकातिर, एकातिर चाहिँ यहाँ सर्भाइभ पनि गर्नुपर्ने हुन्छ, कलेज फी पनि तिर्नुपर्ने हुन्छ, धेरै कुराहरू हुन्छ स्टुडेन्टमा। अनि त्यो सबै कुराहरू चाहिँ सम्भव त हुँदैन, काम नगरिकन त सम्भव त हुँदैन। त्यसले परिपूर्ति गर्ने भनेकै काम हो। अनि कामलेको कारणले गर्दाखेरि चाहिँ अब यो कामै अब जुन अब फुल टाइमरले पनि काम गर्न नपाउने भनिदियो, त्यो रुल्स पारित भयो भने चाहिँ अनि त्यस पछाडि आउने नयाँ उसलाई त अब सेप्टेम्बर इन्टेक अथवा जनवरी इन्टेक अब आउनेहरूको लागि चाहिँ यसले चाहिँ 100% इफेक्ट पार्छ। अब कामै गर्न नपाए पछाडि त अब त्यो झन् खर्च बढाउने मात्रै काम हुन्छ होइन। अब नेपालमा जति पनि अब प्रलोभन देखाएर यति कमाइ हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ भनेर जति पनि पठाउनुहुन्छ उहाँहरूलाई त धेरै गाह्रो हुन्छ यहाँ आइसके पछाडि। त्यही भएर अब अहिले यो रुल्सहरू अब बजारमा अब यो पेस भएको छ होइन, अब यो रुल्स छिट्टै नै लागू हुन्छ होला सायद, किनकि यो विशेष गरी दुईवटा प्राइभेट मैले पछिल्लो भिडियोमा पनि भनेको छु कुन चाहिँ हो प्राइभेट कुन चाहिँ डेनिस कलेज भनेर। तपाईँ सकेसम्म चाहिँ डेनिस कलेजमै ट्राई गर्नु छैन, तपाईँको भविष्य सेक्युर गर्ने हो, तपाईँलाई केही बन्नु छ केही गर्नु छ भने चाहिँ डेनिस नै अब फर्स्टमा ट्राई गर्नु छैन भने यो प्राइभेट कलेजमा आउँदाखेरि राम्रोसँग रुल्सहरू बुझेर आउनुहोस् कि होइन। तपाईँलाई रुल्सहरूले चाहिँ तपाईँलाई कुनै पनि इफेक्ट पार्दैन, काम नगरिकन म बस्न सक्छु अथवा काम नगरिकन म फी तिर्न सक्छु अथवा मलाई काम बिना नै म अथवा जुन रुल्स ल्यायो भने पनि म त्यसमा चाहिँ सहमत छु भन्ने जस्तो लाग्छ भने चाहिँ अब तपाईँहरूलाई केही इफेक्ट नपर्ला होइन। नत्र भने अब जब सबैजनाहरू ऋण धन गरेर होइन, लाखौँ खर्च गरेर चाहिँ अब केही भविष्यको केही पाउँछु अथवा केही गर्छु भनेर चाहिँ जुन मान्छेहरू लक्ष्य लिएर आउनुहुन्छ उहाँहरूको लागि चाहिँ यसले चाहिँ 100% इफेक्ट पार्छ। त्यही भएर बुझ्नुहोस् र होइन, बुझेर जानेर के कसो कसरी गर्दाखेरि राम्रो हुन्छ होइन, त्यो बुझ्नुहोस् होइन। बुझेर तपाईँलाई त्यस्तो केही जानकारी चाहियो भने चाहिँ म पनि तपाईँलाई हेल्प गर्न सक्छु होइन, इन्फर्मेसन दिन सक्छु। र तपाईँहरूले चाहिँ यो जति पनि तपाईँ म फर्स्ट के भन्छु भने जति पनि तपाईँ एप्लाई गर्दाखेरि तपाईँलाई जसले प्रलोभन देखाउँछ होइन, तपाईँ इन्स्टिट्युटहरूले चाहिँ तपाईँ जुन एप्लाई गर्नुहुन्छ त्यहाँबाट तपाईँलाई प्रलोभन देखाउला, डिपेन्डेन्ट लानु पाउँछ होइन, कलेजमा काम गर्न पाउँछ तपाईँ स्टुडेन्ट भनेर भन्नेला होइन। ती कुराहरूमा चाहिँ एकदम ख्याल गर्नु होला। भनेको कुरा सबै 100% लागु हुँदैन होइन। तपाईँ आफै बुझेर जानेर मात्रै अथवा स्टुडेन्टलाई त कुनै पनि संसारमा कुनै पनि उमा चाहिँ एलाउड हुँदैन फुल टाइममा काम गर्न, त्यो त सबैलाई थाहा हुन्छ होइन। तर पनि कमाउने लक्ष्य नै पैसा नै हुन्छ। अनि त्यसमा पनि अब डिपेन्डेन्टले आए पछाडि डिपेन्डेन्टले काम गर्न पाउने हुन्थ्यो, अब डिपेन्डेन्टलाई पनि काम गर्न नदिने भन्ने यो रुल्सहरू आउँदैछ। अब त्यो पनि प्राइभेट कलेजको लागि मात्र है यो रुल्स, किनकि प्राइभेट कलेजले यसरी मान्छे ल्याएको छ कि जतिजना एप्लाई गर्यो त्यतिजना मान्छे ल्याइदिएको छ क्या। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो प्राइभेट कलेजलाई चाहिँ एकदम टाइट गर्दैछ। त्यही भएर बुझेर जानेर यो जब सेक्टरमा चाहिँ अब अलिक एकदम इफेक्ट पार्यो होइन, यसले हरेक कुरामा चाहिँ इफेक्ट पार्यो भनेर चाहिँ इन्टरनेसनल स्टुडेन्टहरू रुल्स फलो गरेनन्, पढाइलाई भन्दा पनि बढी चाहिँ कामलाई फोकस गरे भनेर चाहिँ धेरै कुराहरू इफेक्ट पारेको भएर चाहिँ यो नयाँ रुल्स आउँदैछ। अब तपाईँ स्टे ट्युन है, म नयाँ जानकारी आउने बित्तिकै म तपाईँलाई जानकारी गराउनेछु। भिडियो सेयर गर्नुहोस् जति पनि आउने नयाँ आउँदै हुनुहुन्छ। र पहिलो कुरो के भन्छु भने चाहिँ तपाईँहरू बुझ्नुहोस् है, राम्रोसँग रुल्स रेगुलेसन्सहरू बुझ्नुहोस्। त्यो कुरालाई तपाईँले फलो गर्न सक्नुहुन्छ भने चाहिँ होइन तपाईँलाई केही असर नपर्ला। तपाईँले त्यो कुरा फलो गर्न सक्नुहुन्न अथवा गाह्रो हुन्छ, लाखौँ खर्च गरेर आएको भने तपाईँलाई त्यस्तो फिल हुन्छ भने 10 पटक सोचेर अथवा के गर्दा सही हुन्छ, बेस्ट हुन्छ भने त्यो कुरा बुझेर मात्रै एप्लाई गर्नु होला है त। हवस् त, धन्यवाद। यो भिडियो सेयर गर्नु सबैजना सामु। म अर्को पटक नयाँ भिडियो लिएर आउनेछु।